नमस्कार, आज मिति 2081 साल मङ्सिर 20 गते बिहिबार। अब सुन्नुहोस् ताजा समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल सरकार चिनिया लगानी भित्राउन इच्छुक रहेको जानकारी। चिनिया लगानीकर्तालाई भ्रमण र विभिन्न क्षेत्रमा लगानी गर्न आह्वान। पुष्पकमल दाहाल प्रचण्ड गणतन्त्र नायक सम्मानबाट सम्मानित। गणतन्त्र स्थापना जनयुद्धको पहल थालनी र सफल नेतृत्व गरेकोमा सम्मान प्रदान गरिएको जानकारी। चितवनमा रासोपा समर्थक र प्रहरीबीच झडप, स्थिति नियन्त्रणमा लिन प्रहरीद्वारा असुर ग्यास प्रहार। गृहमन्त्री रमेश लेखकद्वारा गढीमाईको अवलोकन तथा दर्शन। मन्दिरको संरक्षण तथा मेलालाई सभ्य र भव्य बनाउन सरकार प्रतिबद्ध रहेको जानकारी। र विराटनगर किङ्सद्वारा लुम्बिनी लायन्समाथि सनसनीपूर्ण जित दर्ता। 192 रनको चुनौतीपूर्ण लक्ष्य 19.5 ओभरमा 8 विकेटको क्षतिमा पुरा। साथै अन्य समाचारहरूको साथमा उपस्थित भएका छौँ। नमस्कार, म राम लामिछाने। तपाईँ हेर्दै हुनुहुन्छ ब्यालेन्स न्युज। यदि तपाईँले पहिलो पटक हामीलाई हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। साथै कुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ कमेन्ट मार्फत जानकारी गराउनुहोला। चीनको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल सरकार चिनिया लगानी भित्राउन इच्छुक रहेको बताएका छन्। नेपाल उद्योग वाणिज्य महासङ्घ र China Council for the Promotion of International Trade CCPIT को आयोजना तथा चीन स्थित नेपाली दूतावासको समन्वयमा आयोजित कार्यक्रममा उनले नेपाल राजनीतिक स्थिरता र समृद्धिको युगमा प्रवेश गरिसकेकोले लगानीको वातावरण बन्दै गएको उल्लेख गरे। उनले चिनिया लगानीकर्तालाई प्राकृतिक रूपमा सुन्दर मुलुक नेपालको भ्रमण गर्न आग्रह गर्दै विभिन्न क्षेत्रमा लगानी गर्न समेत आह्वान गरे।
Our goal is to leave no one behind, realizing the full potential of comprehensive democracy. Our focus is clear: to combat poverty, inequality, and underdevelopment. We strive to build a just society where every Nepali can access basic
चीनका प्रधानमन्त्री ली छ्याङको मैत्रीपूर्ण निमन्त्रणामा 4 दिने भ्रमणका क्रममा प्रधानमन्त्री केपी शर्मा ओली यही मङ्सिर 17 गते चीन आइपुगेका हुन्। उनी भोलि बिहिबार स्वदेश फर्किने कार्यतालिका रहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई गणतन्त्र नायक सम्मानबाट सम्मानित गरिएको छ। गणतन्त्र सेनानी कोषले उनलाई बुधबार सम्मान गरेको हो। गणतन्त्र स्थापना गर्न 10 वर्षे जनयुद्धको पहल थालनी र नेतृत्व गर्दै जनआन्दोलन र संविधान सभाको निर्वाचन हुँदै गणतन्त्र घोषणा, गणतान्त्रिक संविधान निर्माण र गणतान्त्रिक सरकारको नेतृत्व गर्दै मुलुकलाई यहाँसम्म ल्याउन कुशल नेतृत्व गरेकोमा गणतन्त्र नायकको सम्मान प्रदान गरिएको कोषले जनाएको छ। कोषले यो वर्षदेखि गणतन्त्र स्थापनाका लागि योगदान गर्ने सेनानीहरूलाई गणतन्त्र सेनानी सम्मान प्रदान गर्न सुरु गरेको हो। कोषले तत्कालीन जनमुक्ति सेनाका सहायक कमान्डरहरू नन्दकिशोर पुन पासाङ, वर्षमान पुन अनन्त, जनार्दन शर्मा प्रभाकर र चक्रपाणी खनाल बलदेवलाई पनि गणतन्त्र सेनानी सम्मान प्रदान गरेको छ।
जनतामा पैदा भएको नयाँ चेतनाको कारणले गणतन्त्र त हामी जान्छौँ, तर त्यो गणतन्त्र जनताकै गणतन्त्र हुन्छ या हुँदैन भन्ने कुराको फैसला फेरि पछि बुर्जुवाहरूले त्यो गणतन्त्रलाई आफ्नो हितमा प्रतिक्रियावादी दलालहरू, दलाल पुँजीपतिहरू, नोकरशाहहरू, बिचौलियाहरूको हितका निम्ति प्रयोग गर्नेछन् भने हामी क्रान्तिकारीहरूले त्यो गणतन्त्रलाई जनताको गणतन्त्र बनाउनेतिर फेरि एउटा लडाइँ लड्नु पर्नेछ भनेर त्यति बेला भनिएको थियो। मलाई लाग्छ तपाईँ कमान्डर कमान्डरहरूलाई त्यो स्मरण पक्कै पनि छ। मैले आज इतिहासलाई फर्केर हेर्दा र वर्तमानको पनि आकलन गर्दा एकचोटि फेरि हामी सबै माओवादी युद्धका सहभागीहरू या क्रान्तिकारी आन्दोलनका सहभागीहरू सबै एकताबद्ध हुनै पर्ने आवश्यकता पैदा भएको छ। हामीले विभाजनको श्रृङ्खलालाई रोकेर एकताको नयाँ श्रृङ्खला सुरुवात गर्नु नै पर्नेछ।
कोषले बागमतीका 13 जिल्लाबाट एक एकजना संस्कृतिकर्मीलाई पनि सम्मान गरेको छ। बागमतीबाट सुरु गरेको गणतन्त्र सेनानी सम्मानलाई देशव्यापी बनाउँदै लैजाने कोषका अध्यक्ष सरल सहयात्रीले जानकारी दिए।
कसैले सम्मान गरोस् नगरोस् अथवा भनोस् नभनोस्, यो देशमा गणतन्त्र आइ नै सक्यो र यो देशमा नयाँ संविधान बनि नै सक्यो र यो नयाँ संविधान र गणतन्त्र माओवादी आन्दोलनको जगमा मात्रै परिवर्तन सम्भव भएको हो, गणतन्त्र आउने सम्भव भएको भन्ने कुरा आज यो देशका जनताले मात्रै होइन, अन्तर्राष्ट्रिय जगतका सारा जनता र सारा मान्छेहरूले यो कुरा बुझिसकेको छ र इतिहास उनीहरूले संरक्षित गरिसकेका छन् र हेरिसकेका छन् भन्ने मलाई लाग्दछ। हाम्रो विगतको इतिहासलाई नभुलेर हामी फेरि एउटा नयाँ अभियानमा, गणतन्त्रको अभियानमा अध्यक्ष प्रचण्डको नेतृत्वमा तपाईँ हामी सबै गोलबन्द भएर अगाडि बढ्नुपर्ने आवश्यकता छ र यो गणतन्त्रको रक्षाको लागि अझ दृढतापूर्वक अगाडि बढ्न जरुरी छ। अघि सहयोद्धा कमरेड चक्रपाणिज्यूले पनि भन्नुभयो कि यदि गणतन्त्रमाथि कसैले कुठाराघात गर्छ, गणतन्त्रलाई कसैले उल्टाउन चाहन्छ, हाम्रो संविधानलाई कसैले उल्टाउन चाहन्छ, अर्थात् अहिलेको उपलब्धिले कसैले उल्टाउन चाहन्छ भने त्यसको लागि फेरि आगो बन्न तपाईँ हामी सबै तयार हुनुपर्दछ।
चितवनमा रासोपा सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेका समर्थक र प्रहरीबीच झडप भएको छ। बुधबार बयानका लागि लामिछानेलाई जिल्ला सरकारी वकिल कार्यालय लैजाने क्रममा उनका समर्थक र प्रहरीबीच झडप भएको हो। स्थिति नियन्त्रणमा लिन प्रहरीले केही सेल असुर ग्यास समेत प्रहार गरेको छ। रविका समर्थकहरूले प्रदर्शन जारी राखेका छन्। मङ्गलबार काठमाडौँबाट लामिछानेलाई बयानका लागि चितवन लगिएको थियो। जिल्ला प्रहरी कार्यालय अगाडि भएको झडप केही समयपछि मत्थर भएको थियो।
हाने हाने ढुङ्गा तेरो घरमा पक, तेरो घर भरि के हुन्छ?
सीताराम विवाह पञ्चमी महोत्सवको अवसरमा जनकपुर धाम नगर क्षेत्रमा बुधबारदेखि माछा मासु तथा मदिरा बिक्री वितरणमा रोक लगाइएको छ। जिल्ला प्रशासन कार्यालय धनुषाले एक सूचना प्रकाशित गर्दै बुधबारदेखि 3 दिनसम्म माछा मासु तथा मदिरा बिक्री वितरणमा रोक लगाएको हो। कार्यालयद्वारा जारी सूचनामा बुधबार राति 12 बजेदेखि मङ्सिर 22 गते राति 12 बजेसम्म जनकपुर नगर क्षेत्रमा माछा मासु तथा मदिरा बिक्री वितरण नगर्न गराउन आदेश जारी गरिएको छ। जनकपुर धाम उपमहानगरपालिकाको परिक्रमा क्षेत्रभित्र तथा परिक्रमा सडकको दायाँ बायाँ मदिरा बिक्री वितरण, पशुपन्छी काटमार, माछा बिक्री वितरण तथा उत्पादन लगायतका अन्य नशालु पदार्थको सेवन नगर्न नगराउन अनुरोध गर्दै ती वस्तु पूर्ण रूपमा निषेध गरिएको सूचना मार्फत जनाइएको छ। जनकपुर नगरबाट सुरु हुने विवाह पञ्चमी महोत्सव रामकलेवा गरेसँगै मङ्सिर 22 गते सम्पन्न हुँदैछ। गृहमन्त्री रमेश लेखकले बाराको बरियारपुर पुगेर गढीमाई माताको दर्शन गरेका छन्। बुधबार बाराको गढीमाई नगरपालिकाको बरियारपुर पुगेर गृहमन्त्री लेखकले गढीमाई माताको दर्शन गर्नुका साथै मेलाको अवलोकन तथा निरीक्षण समेत गर्नुभएको छ। गृहमन्त्री लेखकले सुरक्षा व्यवस्थापनमा कुनै कमजोरी हुन नदिने प्रतिबद्धता समेत जनाए। उनले गढीमाई मन्दिरको संरक्षण लगायत मेलालाई सभ्य र भव्य बनाउन सरकार प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो। विश्व प्रसिद्ध पञ्चवर्षीय गढीमाई मेला मङ्सिर 30 गतेसम्म चल्नेछ। पूर्व राजा ज्ञानेन्द्र शाह परिवारका सदस्यसहित केही दिनदेखि नेपालगञ्जमा रहनु भएको छ। सोमबार राति नेपालगञ्ज पुग्नुभएका पूर्व राजा ज्ञानेन्द्र सहित पूर्व राजपरिवारका सदस्यहरू करिब एक महिनासम्म यहाँ बस्ने राप्रपा नेपालका सहमहामन्त्री ऋषिराज देवकोटाले जानकारी दिनुभयो। पूर्व राजा ज्ञानेन्द्र शाह, पत्नी कोमल शाह, छोरी प्रेरणा शाह र भतिजी सीतास्मा शाह भाइ स्वर्गीय धीरेन्द्र शाहकी छोरीसहित पश्चिम नेपालको भ्रमणका लागि नेपालगञ्ज आउनुभएको हो। नेपालगञ्जमा मुकाम बनाएर करिब एक महिना पूर्व राजा शाहले धार्मिक भ्रमण गर्नुहुने भएको छ। सहकारी रकम दुरुपयोग प्रकरणमा रासोपा सभापति रवि लामिछानेको बयान जारी रहँदा सहकारी पीडितहरूले पनि चितवनमा प्रदर्शन गरेका छन्। सहारा चितवन बहुउद्देश्यीय सहकारी संस्थाका पीडितहरूले बचत रकम फिर्ता गर्नुपर्ने भन्दै चितवनमा प्रदर्शन गरेका हुन्। उनीहरूले गोर्खा मिडियामा गएको 65 करोड रुपियाँ रकम फिर्ता गर्नुपर्ने माग राखेका छन्। त्यस्तै उनीहरूले संसदीय छानबिन समितिको प्रतिवेदन पूर्ण रूपमा कार्यान्वयन गर्न समेत माग गरेका छन्। प्रदर्शनमा सहभागीहरूले आफूहरूको रकम फिर्ताका लागि आवाज उठाउँदा राजनीतिक दलको आबद्धताको आरोप लगाएको भन्दै आक्रोश समेत व्यक्त गरेका थिए। उनीहरूले जीवी राईलाई पक्राउ गर, हाम्रो बचत रकम फिर्ता गरिदे सरकार लगायतका प्ले कार्ड प्रदर्शन गरेका थिए।
न्यायिक प्राधिकरण गठन गर, न्यायिक प्राधिकरण गठन गर, संसदीय छानबिन समितिको प्रतिवेदन लागू। पीडित एक हौँ, चितवनको 12 करोड गोर्खा मिडियामा गएको फिर्ता, गोर्खा मिडिया गएको 65 करोड फिर्ता गर, गोर्खा मिडियामा गएको 65 करोड फिर्ता गर। सहकारी पीडित चितवनको होइन, एमाले काङ्ग्रेसको झोले भन्नुभयो, उहाँलाई म चुनौती दिन चाहन्छु। त्यो उहाँको नाम मलाई थाहा छैन होइन, उहाँलाई म के चुनौती दिन चाहन्छु भने आएर हेर्नुहोस्, हाम्रो यहाँ मुद्दा हेर्नुहोस्, हामी सहकारी डुप्लिकेट सहकारी हो कि ओरिजिनल सहकारी पीडित हो, यहाँ आएर चाहिँ हाम्रा ढड्डा हाम्रा कागजपत्र हेर्न हामी चुनौती दिन्छौँ उहाँलाई, हामी चुनौती दिन्छौँ। चितवन आउनुहोस्, आजै आएर चितवन आएर हेर्नुहोस्।
भुटानका राजा जिग्मे खेसार नेमग्याल वाङचुक यही मङ्सिर 21 गते काठमाडौँ आउने भएका छन्। उनी 21 गते बिहान काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिनेछन् र सोही दिन काठमाडौँबाट फर्किनेछन्। बिहिबारदेखि भारतको औपचारिक भ्रमणमा निस्किने उनी भारत भ्रमण सकेपछि काठमाडौँमा केही बेर रोकिने स्रोतको भनाइ छ। भुटानी राजा केही घण्टा काठमाडौँ विमानस्थलमा रोकिने भएपछि काठमाडौँमा आवश्यक सुरक्षा तयारी अघि बढाइएको छ। उनको सुरक्षाका लागि नेपाली सेनाले अभ्यास समेत गरेको छ। प्रहरीले सुनसरीको धरानबाट मङ्गलबार राति 600 किलो गाँजा बरामद गरेको छ। धरान उपमहानगरपालिका 13 शिवाधाराबाट प्रहरीले उक्त गाँजा बरामद गरेको हो। गाँजा बरामद गर्ने क्रममा प्रहरीले 4 राउन्ड गोली समेत प्रहार गरेको सुनसरीका प्रहरी उपरीक्षक सुमन कुमार तिमल सिन्हाले जानकारी दिए। धनकुटाबाट धरानतर्फ आउँदै गरेको अवस्थामा प्रहरीले बा 1 झ 91 51 17 र बा 1 झ 4605 सरकारी नम्बर प्लेटका दुईवटा जीपलाई मङ्गलबार राति नियन्त्रणमा लिएको थियो। बुधबार सुन चाँदीको भाउ बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार अघिल्लो दिनको तुलनामा 100 रुपियाँले सुन बढेको छ। महासङ्घले यस दिनका लागि प्रति तोला 1,50,400 रुपियाँ तोकेको छ। अघिल्लो दिन प्रति तोला 1,50,300 रुपियाँ थियो। त्यस्तै चाँदीको भाउ प्रति तोला 20 रुपियाँ बढेको छ। अघिल्लो दिन प्रति तोला 1845 रुपियाँ रहेको चाँदी यस दिन 1865 रुपियाँ पुगेको छ। स्नो रिभर्स लिमिटेडले निर्माण गरेको 13.5 मेगावाट क्षमताको सुपर कावेली ए जलविद्युत आयोजना औपचारिक रूपमा विद्युत उत्पादन सुरु भएको छ। सिरिजङ्गा गाउँपालिका 8 यादुङफेदी स्थित आयोजनाको उत्पादन पाँचथरको हिलिहाङ गाउँपालिकामा रहेको नेपाल विद्युत प्राधिकरणको 132 केभी क्षमताको अमरपुर सबस्टेसन मार्फत राष्ट्रिय प्रसारण लाइनमा जोडिएको हो। आयोजनाको उत्पादन परीक्षण एक सातासम्म सञ्चालन गरी सफल भएपछि विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडिएको आयोजनाका जनसम्पर्क अधिकृत मेघनाथ ढुङ्गानाले जानकारी दिए। याम्फुदिन स्थित विद्युत गृहबाट 31 किलोमिटर दूरीमा रहेको अमरपुर सबस्टेसनको विद्युत प्रसारण प्रणाली निर्माण सम्पन्न गरिएको छ। 9 महिनापछि प्राथमिक सेयर आइपिओ निष्कासन सुरु भएको छ। सर्वोत्तम सिमेन्टको आइपिओ निष्कासनपछि फागुनदेखि रोकिएको थियो। बुधबारदेखि वैदेशिक रोजगारीमा रहेकाहरूले गार्डियन माइक्रो लाइफ इन्सुरेन्सको आइपिओमा आवेदन दिन सक्नेछन्। कम्पनीले 22 करोड 50 लाख रुपियाँ बराबरको 22,50,000 किता सेयर सर्वसाधारणमा जारी गर्न लागेको हो। जसमध्ये 10% अर्थात् 2,25,000 किता सेयर अङ्कित मूल्य 100का दरले वैदेशिक रोजगारीमा रहेकाहरूका लागि खुलेको हो। न्यूनतम 10 किता तथा अधिकतम 1 लाख कितासम्म आवेदन दिन सकिने बिक्री प्रबन्धक कुमारी क्यापिटलले जनाएको छ।
अनलाइन प्रणाली मेरो सेयर मार्फत आवेदन दिन सक्नेछन्। आर्थिक वर्ष 2080-81 सम्म कम्पनीको प्रति सेयर नेटवर्थ 100 रुपियाँ 59 पैसा छ भने प्रति सेयर आम्दानी 25 पैसा छ। बुधबार नेप्से परिसूचक दोहोरो अङ्कले घटेको छ। नेप्से 24.97 अङ्कले घटेर 2750.89 बिन्दुमा बन्द भएको छ। यस दिन नेप्से परिसूचक घटे पनि कारोबार रकम भने बढेको छ। गत कारोबार दिन अर्थात् मङ्गलबार 8 अर्ब 52 करोड सेयर कारोबार भएकोमा बुधबार 9 अर्ब 13 करोडको कारोबार भएको हो। अघिल्लो दिनको तुलनामा कारोबार रकममा 61 करोड रुपियाँ वृद्धि भएको हो। बुधबार 320वटा धितोपत्रको 2,03,32,066 किता सेयर किनबेच भएको हो। बुधबार 104 कम्पनीको सेयर मूल्य बढेको छ भने 132वटाको घटेको छ। त्यस्तै 8 कम्पनीको स्थिर छ। विराटनगर किङ्सले नेपाल प्रिमियर लिग एनपिएलमा लुम्बिनी लायन्समाथि सनसनीपूर्ण जित निकालेको छ। किर्तिपुर स्थित त्रिवी मैदानमा भएको खेलमा विराटनगरले लुम्बिनीलाई 2 विकेटले हरायो। जितका लागि 192 रनको चुनौतीपूर्ण लक्ष्य पछाएको विराटनगरले 19.5 ओभरमा 8 विकेटको क्षतिमा 193 रन जोड्दै लक्ष्य पुरा गरेको हो। 3 खेल खेलेको विराटनगरको यो पहिलो जित हो। लुम्बिनीले हारबाट खेलको सुरुवात गरेको छ। विराटनगर यसअघिको पहिलो खेलमा जनकपुर बोल्टसँग 8 विकेट र दोस्रो खेलमा सुदूरपश्चिम रोयल्ससँग 90 रनले पराजित भएको थियो। यसअघि टस हारेर पहिलो ब्याटिङको निम्तो पाएको लुम्बिनीले निर्धारित 20 ओभरमा 7 विकेटको क्षतिमा 191 रन बनाएको थियो। यो जारी लिगको सर्वाधिक ठूलो योगफल हो। हवस् त, आजका लागि ब्यालेन्स न्युज यति नै। भोलि फेरि ताजा समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। यदि तपाईँले पहिलो पटक हामीलाई हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। साथै कुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ कमेन्ट मार्फत जानकारी गराउनुहोला।